ब्याकग्राउन्ड होस्, जस्तोसुकै उसको क्रिमिनल एउटा चाहिँ ब्याकग्राउन्ड भएको व्यक्ति होस्, चाहे त्यो चोर होस्, डाका होस् अथवा नोटोरियस जसुकै व्यक्ति होस्, त्यो व्यक्तिको चाहिँ बाँच्न पाउने अधिकार राज्यले छिन्न पाउँदैन। ऊ निहत्थे एउटा व्यक्ति छ भने त्यसलाई बेफाकमा गोली हान्न पाइँदैन। उसको बाँच्न पाउने अधिकार राज्यले सुरक्षित गर्नुपर्छ र जोसुकै व्यक्तिको मानव अधिकार हनन भयो भन्ने कुरा आएपछि हामी मानव अधिकार कर्मीले उनीहरूको पक्षमा हामीले बोल्नै पर्छ। त्यो जस्तोसुकै माहौल होस्, चाहे यो राज्य एकतर्फी पनि किन नलागोस्, प्रहरीले गरेको एकदमै ठिक हो भनेर सबै जनसमुदायले किन नलागोस्, तर त्यो व्यक्तिको मानव अधिकार हनन भएको छ भने हामी त्यसको पक्षमा बोल्छौँ र बोल्नु पनि पर्छ। तर मलाई एउटा दुःख के लागिरहेछ भन्नुहुन्छ भने जुन घटना घट्यो, त्यो घटना जुन घटेको छ, त्यो घटनामा चाहिँ प्रश्न चिन्ह उठेको छ। जस्तै सेल्फ डिफेन्सको निम्ति प्रहरीले गोली चलाउँदाखेरि कुमार श्रेष्ठको मृत्यु भयो भनेर प्रहरीले भनेको छ। यो होइन है भनेर चाहिँ आम समुदायले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको छ। यहाँ आउनुभएको जो एउटा घाइतेको आमा हुन्छ, दुईजना घाइतेको आमा हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ र त्यहाँ वरिपरिको मान्छेहरूले भनिरहेछ र राजनीतिक दलका नेताहरूले पनि भनिरहेछ। त्यो भनिसकेपछि प्रश्न त उठ्यो नि। प्रश्न के उठ्यो भने त्यो विवादित भयो, त्यो प्रहरीले भनेको कुरा सत्य होइन अथवा त्यसमा प्रश्न छ भन्ने त कुरा उठ्यो। त्यो प्रश्न उठिसकेपछि राज्यले त्यसमा छानबिन गर्नै पर्छ। त्यो सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्नै पर्छ। यदि त्यो गलत हो भने गलत कुरा चाहिँ बाहिर ल्याउनै पर्छ। यदि त्यो सही कुरा हो भने यो यो कारणले सही हो भन्ने कुरा चाहिँ आम नागरिकले थाहा पाउने अधिकार सुनिश्चित गर्नै पर्छ। तर विडम्बना, हाम्रो शासन, हाम्रो व्यवस्था कस्तो छ भने यो जुन कुमार श्रेष्ठको हत्या भयो, हाम्रा गृहमन्त्रीले त्यो जो प्रहरीले त्यसमा संलग्न भए उनलाई बधाई दिनुहुन्छ, समाचारमा त्यो आउँछ, बधाई दिएको समाचार आउँछ। गृहमन्त्री मात्रै होइन, प्रधानमन्त्री स्वयंले बधाई दिएको खबर आउँछ। यो कसरी त्यस्तो हुनसक्छ? जब कुनै घटना विवादित भएको छ, यसको बागडोर सम्हालेका, सत्ता सम्हालेका, राज्य सञ्चालन गरेका व्यक्तिहरूले कसरी बधाई दिन सक्नुहुन्छ? भोलि यदि वास्तवमा इन्काउन्टर नभएर जो चाहिँ यो निहत्थे व्यक्तिको हत्या चाहिँ प्रहरीले जानाजान गरेको हो भने त्यो बधाई के गर्ने? त्यो बधाई कसरी फिर्ता लिने? त्यसैले यस्ता गम्भीर गल्तीहरू हाम्रो शासकहरूले गर्नु हुँदैन। यसको निष्पक्ष छानबिन त एक दिन हुन्छ हुन्छ। जतिसुकै यो घटना लुकाउन खोजे पनि तपाईँको यो घटना वास्तविक रूपमा के भएको भन्दा बाहिर आउँछ नै। यो बाहिर आउँदाखेरि के देखिन्छ भने यसमा गृहमन्त्री पनि संलग्न थिए, प्रधानमन्त्री पनि संलग्न थिए भन्ने आरोप उहाँलाई लाग्छ। त्यस्ता कुराहरूबाट उहाँहरू बाहिर निक्लिनुपर्छ, बाहिर निक्लिनुपर्छ। र यसको चाहिँ सत्य तथ्य के हो? सरकार यदि अहिले पनि सरकार विवेकशील छ, नागरिकहरूको सुरक्षामा ऊ एकदमै जवाबदेही छ र हरेक नागरिकलाई चाहिँ डर, त्रास र भय बिना बाँच्न पाउने अधिकारको सुनिश्चित गर्छ भने उसले चाहिँ यो जुन यो घटना घटेको छ, यो घटनामा चाहिँ तत्काल तत्काल एउटा छानबिन, म त यो छानबिन समिति पनि म भन्दिनँ, यसमा त न्यायिक छानबिनै हुनुपर्छ र तटस्थ व्यक्ति प्रहरीबाटै तपाईँको त्यसको तटस्थ छानबिन हुन्छ भन्ने हामीलाई विश्वास यो घटनामा चाहिँ गर्न सकिँदैन र स्टेटै लाग्न सक्छ। त्यसैले स्वतन्त्र रूपमा छानबिन, एउटा न्यायिक छानबिनको यो घटनालाई चाहिँ न्यायिक छानबिन हुनुपर्छ भन्ने हामी माग राख्दछौँ, ताकि यस्ता घटनाहरू आगामी दिनहरूमा नदोहोरिनको सुनिश्चितताको निम्ति पनि यो घटनाको तथ्य सत्यसम्म पुगेर छानबिन हुनुपर्छ र वास्तवमा यदि प्रहरीहरू दोषी छन् भने त्यो दोषी प्रहरी उप कारबाही हुनैपर्छ। त्यो कारबाही भएन भने यस्ता घटनाहरू दोहोरिने धेरै सम्भावनाहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हरेक नागरिकको चाहिँ मानव अधिकार सुनिश्चित गर्न यो सरकार, यो लोकतान्त्रिक सरकार जसले चाहिँ नयाँ संविधान बनाउन अहिले चाहिँ जारी गर्नलाई लागि परेको छ, उसले चाहिँ यो तत्काल यसलाई सम्बोधन गरोस् भन्ने अनुरोध गर्दै, अपिल गर्दै म यहाँहरूसँग पनि बिदा लिन चाहन्छु।